Hello guys, welcome to फेरि मेरो न्यू ब्लग है गाइस। आज चाहिँ हामी बिहान बिहानै हामी चाहिँ अब मकै दोर्न कुदिरहेको छौँ है। बिहानको 5 बजेको उज्यालो हेर, निन्द्रै पुग्दैन यार गाउँघरमा आएपछि। कामको काम हाम्रो गाउँमा मात्र होला हौ यस्तो काम चाहिँ नहुने, के अरे नसके 24 घन्टा कामै हुन्छ यार, यस्तो भएको छ। अनि यो चाहिँ हाम्रो सिँचाइको कुला। अनि अब चाहिँ हामी अब मेलामा हिँडेको छ, खै घरबेटी हिँडिरहेको छैन, को को छन् थाहै छैन। पानी पर्ने हो कि के हो, बिहान बिहान त लास्ट जाडो छ हौ गाउँतिर त। अनि यो चाहिँ धानको बिउ है, यो चाहिँ सबैभन्दा अगाडि रोप्ने छन्। अनि हामी चाहिँ अब हिँड्दै, पानी पर्छ होला सायद है गाइस। सो गाइस, मेरो भिडियो हेरेर लाइक र सब्सक्राइब चाहिँ गरिदिनु नबिर्सिनु। अब हामी स्टार्ट गर्नेछौँ। यो गाइस, मेला आएर नि यहाँ आधा उधी तोडेको, ऊ त्यहाँबाट घाम लाग्दैछ। ल कहाँ भागिदिएर घाम, ऊ त्यहाँ छ घाम, घामै देख्दैन, भर्खर चाहिँ घाम लागिरहेको थियो। भन्ने चाहिँ यहाँ रहेछ। आम्मामा, भ्ल्याट्ट गयो भने छैन यार, तर दिमदिम है। यो अरू चाहिँ सकिसक्यो। यो चाहिँ सानो सानो अहिले रहेछ यहाँ चाहिँ। यो चाहिँ मैले यति टिपेँ, अब यसलाई चाहिँ हामीले खानुपर्छ। काकाले नखाने रे, अहिले टिप्नुपर्छ। यहाँ सानो पोन्टे मात्र रहेछ। यो चाहिँ काठमाडौँ भन्दा पनि गुलियो रहेछ। आहा, खतरा पर्छ त हौ।
24 गते
25 गते न।
25 गते फेरि गो खेतला गानु सोमबारले रहेछु।
खै 25 गतेले दियो भने नि त। हामी चाहिँ गोड्दैछौँ है, तिनजना मात्रै छौँ। झारेको काफल यति रहेछ। यो चाहिँ अब खान लगाएको मैले, यो भाइले टिपेर दिएको यो काफल। काफल गाइस, काफल यो मिठो छ। अब सिजन सकेछ नि त काफलको।
जाटो 20,000 के 80,000 रुपियाँ।
यहाँ खाजा खाइसकेका छौँ, अचार साचार पनि सकाएको छौँ। लास्टमा याद आयो गाइस। हाम्रो टोलीहरू चाहिँ गइसकेका छन् कि, हामीले चाहिँ मकै तोडिसकेको, त्यही भएर अब म चाहिँ घाँस अलिकति लानु पऱ्यो भनेर यहाँ भारी गर्दैछु है गाइस। यो चाहिँ घाँस भारी, गर्मी लास्टै छ, पसिनाले मर्न लाग्छ। गाह्रो छ यो, गाह्रो छ गाइस गाउँघरमा। हेर्दा सजिलो देख्छ, घर त कम्तीको गाह्रो हुँदैन। यसका बाजे भारी गर्नलाई नि केही नलिएर। यो चाहिँ मकै, मकैको ढोल। उतातिर नि थियो गाइस, अब उतातिरको चाहिँ कति बेला लाने हो, यति त बोक्न सकिन्छ कि सकिँदैन, बिना नाम्लोमा बोक्नुपर्छ गाइस। हो, म पनि यति बोकेर घरतिर लाग्नु पर्यो। ला छैन, अहिले चाहिँ यति लानु पर्यो कि भरे भरेतिर आएर लानुपर्छ बाँकी। यो चाहिँ मकै बारीको घाँस, मकै बारीमा चाहिँ यसरी बोकेर हिँड्नुपर्छ। हाई, गोरु टाढो छ नि त, त्यही भएर। सो गाइस, हामी चाहिँ अब घरतिर लागेको। माथि गएर खाना खाएर अब चाहिँ हामी गोरुलाई घाँस दिनु जानु ला। धेरै खाइसक्यो हो, भुँडी फुलेर मर्न लागिसक्यो गाइस। अब म चाहिँ उता घाँस बस्तेर पुऱ्याएर फर्केर आउने छु गाइस। यहाँ घाँस ल्याइसक्यो है गाइस। यिनीहरू चाहिँ हेर न, मर्न लागेको पानीले, पानी खान नपाएर पाराहरू हाम्रो गोरु। घाम पनि यस्तो टर्को लाग्छ यार, पानी नि कस्तो धुम्ला आएको छ क्या आज चाहिँ, ऊ त्यस्तो धुम्ला आएको छ। गाह्रो छ नि हौ गाउँमा। यहाँ चाहिँ सबैजनाले बारीमा गाईबस्तुहरू हुलिसकेका छन्। अब यहाँ धान रोप्नुपर्छ। घाम हेर्नु गाई, हेर हरियो घाँस भनेपछि मक्खै। यिनीहरू चाहिँ खतरा तिर्खाएछन्। एकजनाले नै दुई दुई डेक्ची खाएको यिनीहरूले पानी आज, न त खाँदैन थिए। हेर पेट कप्पा बाराहरूको। खाऊ खाऊ हरियो घाँस, आज भोलि मात्रै हो, भोलि पर्सि त भेट्दैन फेरि। सो आजको हाम्रो भिडियो चाहिँ सकिरहेको छ कि गाइस, किनकि आज हामी दिउँसो चाहिँ मकै दोर्न नै गएको थियौँ। त्यो चाहिँ रोको यहाँ चाहिँ मैले घाँस लिएर दिएको यिनीहरूलाई बारा। अब चाहिँ म घर जाँदैछु। यो चाहिँ धानको बिउ यहाँ तलको लागि।
मकैको ढल पनि लास्टै गरौँ हो, आलो आलो त भरिमा त बोक्नै नसक्ने हो। सो गाइस, मेरो भिडियोलाई चाहिँ हेरेर लाइक गरिदिनु होला, सो सब्सक्राइब पनि गरिदिनु होला। सो आजको भिडियो यति नै, बाई बाई। हाम्रो बिच